Hello everyone, I hope you all are doing good. अनि आज चाहिँ हामी हाम्रो इ कमर्सको थर्ड च्याप्टर हेर्छौँ है त। र मैले पहिला नै भनिसकेँ कि these chapters and this whole subject सब एकदमै इजी छ हैन। नोट हेरेर मात्र पनि हामीले पढ्न सकिन्छ। यदि मलाई नोट चाहिन्छ भने मलाई इन्स्टाग्राममा मेसेज गर है। र अलिअलि भिडियो चाहिँ मैले बनाएको छु सो that हल्का भए पनि केही गाइड होस् भनेर हैन। सो आजको च्याप्टर छ ई पेमेन्ट सिस्टम। योभन्दा अगाडिको दुईवटा च्याप्टर मैले हालिदिइसकेको छु, गएर हेर्न सक्छौ तिमीहरू। ओके, ल। So electronic payment system EPS भने चाहिँ बेसिकली इ कमर्समा हामीले अनलाइनबाट कुनै पनि प्रोडक्ट वा सर्भिस किन्यौँ भने हामीले अनलाइनबाटै पे गर्न मिल्छ नि त, फिजिकल करेन्सी युज नगरिकन होइन र। सो त्यसरी फिजिकल करेन्सी या क्यास अथवा फिजिकल चेक युज नगरेर हामीले पे गऱ्यौँ भने त्यसलाई इलेक्ट्रोनिक पेमेन्ट सिस्टम भनेर भनिन्छ, अथवा त्यसलाई डिजिटल ट्रान्जेक्सन पनि भन्न मिल्यो। अनलाइनबाट गरिन्छ, हामीले फिजिकल्ली हुँदैन त्यो है। सो क्रेडिट कार्ड पेमेन्ट भयो होइन, हामीले क्रेडिट कार्डको नम्बर हानेर है, I'm acting like I own a credit card but I don't, just credit कार्डको नम्बर यताउति इन्फर्मेसन हानेर डाइरेक्टली पेमेन्ट हुन्छ नि त, हामीले क्यास नै दिनु पर्दैन। डिजिटल वालेट भयो, ई सेवा खल्तीहरू भयो, मोबाइल पेमेन्ट, ई चेक्स है, जुन चेक हुन्छ त्यसको इलेक्ट्रोनिक भर्जन पनि हुन्छ, अनि भर्चुअल करेन्सी सबै के हो त भन्दाखेरि इपिएसको इक्जाम्पलहरू हो। ओके, अब टाइप हेरौँ। सुरुमा चाहिँ डेबिट कार्ड। डेबिट कार्ड भनेको बेसिकली तिमीले ब्याङ्कमा पैसा हाल्छौ, तिम्रै पैसा हो, तिमीले सापटी लिएको पैसा होइन, एन्ड then तिमीले त्यही पैसा युज गर्छौ भने त्यो तिम्रो डेबिट कार्ड। जस्तै एटिएममा तिमीले ब्याङ्कबाट लोन लिने हो र होइन नि त, एटिएममा त तिमीले जे पैसा हाले हो आफ्नै पैसा आउने हो नि त है। सो त्यो भयो, पिन चाहिन्छ यसको लागि। ओके, ल अर्को हुन्छ क्रेडिट कार्ड। क्रेडिट कार्ड चाहिँ तिमीले ब्याङ्कबाट अथवा कुनै पनि स्टोरबाट लिन्छौ। ओके, र त्यो भनेको बेसिकली सापटी लिने जस्तो हो, र पछि तिमीले केही इन्ट्रेस्टसहित त्यसलाई रिपे गर्नुपर्छ। ओके, त्यो हो क्रेडिट कार्ड है। भिसा अथवा Master card to buy a laptop and paying next month भनेको छ। ओके, अनि अर्को हुन्छ स्मार्ट कार्ड। स्मार्ट कार्ड भनेको बेसिकली एटिएम नै जस्तो हो होइन। एटिएम चाहिँ स्मार्ट कार्डको एउटा ऊ भन्न मिल्छ, टाइप भन्न मिल्छ। सो बेसिकली स्मार्ट कार्डमा एउटा चिप हुन्छ, चिपभित्र एटिएममा त तिम्रो ब्याङ्क एन्ड ब्याङ्कको इन्फर्मेसन हुन्छ, अलिअलि तिम्रो बारेमा डेटा हुन्छ, तर स्मार्ट कार्डमा त्योभन्दा अझ बढी पनि फिचरहरू हुन्छ। तिमीले पैसा मात्र निकाल्न मिल्ने अथवा पेमेन्ट मात्र गर्न मिल्ने होइन, अथेन्टिकेसन, एक्सेस कन्ट्रोल, धेरै कुराहरू त्यसबाट गर्न मिल्छ। ओके, र यो पनि ब्याङ्कले नै दिने हो तिमीलाई। अर्को हुन्छ ई ब्याङ्किङ या मोबाइल ब्याङ्किङ। सो यसको बारेमा हामीलाई थाहा नै छ। ओके, मैले के भन्नुपर्छ जस्तो लाग्दैन। अर्को चाहिँ e cash. Okay, so e cash भनेको चाहिँ कस्तो हो त भन्दाखेरि बेसिकली हामीले इलेक्ट्रोनिकली जुन क्यास युज गर्छौँ त्यो नै हाम्रो ई क्यास हो कि है। यसलाई हामीले बाहिर विथड्र पनि गर्न मिल्यो। ओके, जस्तै ब्याङ्कमा मैले यहाँनिर हेर्दाखेरि जति पैसा देखायो, let's suppose 1000 रुपियाँ देखायो भने त्यो 1000 रुपियाँबाट मैले अर्को ब्याङ्कमा ट्रान्सफर गरेर या केही ट्रान्जेक्सन अनलाइनबाटै गर्न पनि मिल्छ, सबै कुरा गर्न पनि मिल्छ होइन। त्यो इलेक्ट्रोनिकली पनि भयो र त्यसलाई पछि मैले निकाल्छु भने निकाल्न पनि मिल्छ है। सो त्यस्तो छ भने चाहिँ त्यो के भयो त ई क्यास भयो। ओके, अर्को हुन्छ ई चेक। यो डिजिटल सिग्नेचरले साइन हानेको एउटा डिजिटल भर्जन हो चेकको। ओके, पेपर जस्तो हुँदैन है। र अर्को हुन्छ ई वालेट अथवा डिजिटल वालेट। त्यो भनेको ई सेवा खल्ती जस्तो भयो है। यो चाहिँ ब्याङ्क जस्तो होइन कि यसमा ब्याङ्कबाट टपअप गर्ने र बिल पेमेन्ट अनि डिफ्रेन्ट फिचरहरूको लागि चाहिँ हामीले युज गर्न मिल्छ। ओके, अब हामी हेरौँ क्रेडिट कार्ड ट्रान्जेक्सन है अनलाइनमा। सो हेर है, क्रेडिट कार्डबाट तिमीहरूले स्वाइप गरेर पनि गर्न मिल्छ है, त्यो अफलाइन जस्तो भयो। हुनलाई त्यसमा पनि फिजिकल क्यास त चाहिँदैन, तर त्यो अफलाइन भयो नि त है। तिमी नै गएर यसरी काउन्टरमा स्वाइप गर्नुपर्छ। तर अब अनलाइनमा है, अनलाइनमा पनि गर्नु मिल्छ कि। सो let's suppose कुनै एउटा आइटम मैले किनेँ अरे होइन, सो मैले क्रेडिट कार्डको थ्रुबाट पेमेन्ट गर्न थालेँ भने चाहिँ त्यहाँनिर पाँचवटा पार्टीहरू इन्भल्भ भएको हुन्छ कि है। ओके, अनि त्यसपछि त्यो पाँचवटा पार्टी भनेको जस्तै मैले दराजबाट केही किन्न लागेँ भने, दराजबाट केही किन्न लागेँ मैले भने म के हो, कन्ज्युमर अथवा कस्टमर हो। दराज के हो, मर्चेन्ट हो, ओके, साहु हो। त्यसपछि अर्को हुन्छ यहाँनिर एउटा मिडलम्यान, जसलाई हामीले क्लियरिङ हाउस भनेर भनिन्छ। यसले सबै ट्रान्जेक्सन, अब मैले पैसा तिर्छु नि त दराजलाई त अभियसली होइन, सामान किनेपछि त। सो यदि मैले अनलाइन क्रेडिट कार्ड ट्रान्जेक्सन गरेको छु भने यो सबै ट्रान्जेक्सनलाई प्रोसेस गर्ने एउटा I witness जस्तो के हो त भन्दाखेरि क्लियरिङ हाउस हो। त्यसपछि हुन्छ मर्चेन्ट ब्याङ्क। सो यसको कुनै ब्याङ्कमा जाने होला नि त मैले पठाएको पैसा होइन। सो यो मर्चेन्ट ब्याङ्क भयो। अनि मैले जुन कार्ड युज गरेर पेमेन्ट गरिरहेको छु त्यो कार्ड इस्यु गर्ने पनि त अर्को एउटा ब्याङ्क होला है, एउटै पनि हुन पायो, फरक फरक पनि हुन पायो। सो त्यो जुन ब्याङ्क छ, जुन ब्याङ्कबाट मैले तिरेको छु, जुन ब्याङ्कबाट मेरो क्रेडिट कार्ड छ, त्यसलाई भन्छ कार्ड इस्युइङ ब्याङ्क। ओके, सो यसरी पाँचवटा पार्टीहरू इन्भल्भ हुन्छ। कसरी काम गर्छ त भन्दाखेरि सबैभन्दा पहिला त मैले पर्चेस गर्छु अभियसली होइन। Let's suppose मैले एउटा ल्यापटप किन्न लागेँ है। सो यो ल्यापटप को लागि मैले कार्डमा हालेर मैले पेमेन्ट गर्नुतिर लागेँ अरे। ओके, अब त्यहाँपछि पेमेन्ट गर्दा बित्तिकै सुरुमा चाहिँ के हुन्छ त भन्दाखेरि मैले है मेरो केही इन्फर्मेसनहरू त्यहाँनिर क्रेडिट कार्डको हाल्न पर्ने हुन्छ। अब त्यो हाल्दा बित्तिकै त्यो त इन्टरनेटको थ्रुबाट मर्चेन्ट ब्याङ्कसम्म पुग्ने हो नि त होइन र, सरी मेरो इस्युइङ ब्याङ्कसम्म पुग्ने हो। अनि त्यसपछि त्यसले सबै कुरा भेरिफाई गर्ने हो। सो इन्टरनेटमा कुनै कुरा भइरहेको छ भने त त्यो सेक्युर हुँदैन कि यत्तिकै। त्यही भएर त्यसलाई सेक्युर गर्नुको लागि चाहिँ हाम्रो एसएसएल अथवा टिएसएल टिएलएस सरी है, टिएलएस जस्ता हाम्रो टेक्नोलोजीहरू युज हुन्छ। ओके, के भन्छ सेक्युर सकेट लेयर भन्छ सायद यसलाई होइन। यो क्रिप्टोग्राफीमा तिमीहरूले पढेको होला, I think पछाडिको च्याप्टरमा पनि छ, त्यही पढौँला। जस यसको मिनिङ चाहिँ के हो भने मेरो इन्फर्मेसन चाहिँ एउटा टनेलको थ्रुबाट पास भएको छ, यो टनेलले चाहिँ यहाँनिर बचाउँछ मेरो बाहिरको ह्याकरहरूबाट। सो मेरो इन्फर्मेसन चाहिँ के होस् त, ट्रान्जेक्सन चाहिँ इन्टरनेटबाट जब पास हुन्छ, पास हुँदाखेरि चाहिँ त्यो सेक्युर होस् भनेर एउटा सेक्युर कनेक्सन इस्टाब्लिस हुन्छ। त्यसपछि त्यहाँनिर के छ त भन्दाखेरि मर्चेन्ट कन्ट्याक्ट क्लियरिङ हाउस भन्नुको मतलब merchant software send card detail to clearing house भन्छ। ओके, सो यहाँदेखि अब यो कार्डको डिटेल चाहिँ यहाँ क्लियरिङ हाउसमा जान्छ। अब क्लियरिङ हाउसले के गर्नुपर्ने हो त भन्दाखेरि क्लियरिङ हाउस भनेको चाहिँ नि ओके तिमीहरूको हिसाब चाहिँ राम्रैसँग मिलेको छ है भनेर ट्याक्क लाएर हेरिदिने मान्छे हो कि। अब त्यसले के गर्छ त भन्दाखेरि यो इन्फर्मेसन चाहिँ ठिक छ कि छैन भनेर भेरिफाई गर्न खोज्छ। सो यसले के गर्छ त भन्दाखेरि यो जति पनि इन्फर्मेसन छ यो इस्युइङ ब्याङ्कलाई पठाउँछ र यो ठिक हो कि होइन भनेर हेर्छ। ओके, यदि यो ठिक हो भने चाहिँ यहाँनिर हाम्रो भेरिफिकेसन भयो। अब भेरिफिकेसन हुँदा बित्तिकै चाहिँ नि हाम्रो के हुन्छ त पेमेन्ट हुन्छ है। सो यसले अप्रुभ गरिसकेपछि चाहिँ जति पनि क्रेडिट छ अथवा पैसा छ त्यो मर्चेन्टको अकाउन्टमा जान्छ र त्यसपछि हाम्रो पर्चेज चाहिँ नि कस्टमरको मन्थली क्रेडिट कार्ड स्टेटमेन्टमा एड हुन्छ, जसलाई हामीले बिलिङ भनेर भनिन्छ। ओके, ल यसरी हाम्रो हुने हो है त। र यसमा केही लिमिटेसन पनि छ है। अभियसली हामीले जति पनि सेक्योर कनेक्सन छ भने पनि काहीँ न काहीँ रिस्क हुन्छ नै है, कुनै न कुनै लुपहोल हुन्छ नै। सो अब कार्डको डिटेलहरू स्टोर हुनसक्छ होइन, जसले गर्दा अभियसली अब अरू कोहीले नै कार्डलाई युज गरेर पनि के गर्न सक्छ त पर्चेस गरिदिन सक्छ, जुन भनेको चोरे जस्तो भयो, सेक्योर भएन है। त्यसपछि चाहिँ नि अब यो के लेखेको छ यो हामीलाई चाहिएन है। ल यहाँ एउटा ऊ पनि दिएको छ, हेर्न सक्छु, सिमिलरै कुरा हो है त। ल सो यहाँनिर क्लियरिङ हाउस छ, यो मिडल म्यान जस्तो भयो, मर्चेन्टको ब्याङ्क भयो, कन्ज्युमरको ब्याङ्क भयो, त्यसपछि चाहिँ नि कन्ज्युमर भयो र यहाँनिर छ मर्चेन्ट है। यसलाई एकचोटि पढ्यो भने सेम नै छ। ल अब अर्को हेरौँ हामी एसभिपिएस यानि कि stored value payment system online. Okay, obviously हामीले इ कमर्स पढिरहेको छौँ, so everything is online here. So यो भनेको चाहिँ के भने जस्तै एउटा इक्जाम्पल मैले दिएँ होइन, ई सेवामा सुरुमा हामीले केवाइसी भेरिफाई गर्छौँ, अनि त्यसपछि यहाँनिर हामीले पैसालाई टपअप गर्छौँ होइन। एभ्री टाइम हामीले ट्रान्जेक्सन गर्दाखेरि भेरिफाई गर्नुपर्छ र ब्याङ्कले अथवा त्यहाँनिर ब्याङ्क इन्भल्भ नै हुनुपर्छ र छैन नि त है। भनेपछि यो भनेको कस्तो भने यहाँनिर हामीले कुनै भ्यालु स्टोर गरेको छौँ, भ्यालु भन्दा बित्तिकै पैसा नै हुन्छ भन्ने पनि हुँदैन है, it could be anything. जस्तै एउटा गिफ्ट कार्ड छ भने let's suppose भाटभटेनीले मलाई एउटा special kind of gift card दियो, जुन कार्डलाई युज गरेर चाहिँ मैले एउटा कपडा चाहिँ फ्रीमा लिन मिल्छ भने त्यहाँनिर भ्यालु चाहिँ के भयो त कपडा भयो। At the end of the day हुनलाई पैसा नै हो, पैसाले किन्ने हो नि त कपडा। सो बेसिकली पैसा फ्रीमा पाए जस्तै भयो। र एनी how एउटा भ्यालु स्टोर भएको एउटा सिस्टम छ कि ई सेवामा पैसा स्टोर भएको छ, यहाँनिर भ्यालु स्टोर भएको छ, जसलाई मैले युज गरेर पे गर्नु मिल्छ कुनै पनि कुराको लागि भने त्यो के हो त online store value payment system हो। ओके, ल सो यहाँनिर ब्याङ्क भेरिफिकेसन चाहिँदैन, जसले गर्दा फास्ट हुन्छ, ट्रान्जेक्सन कस्ट एकदमै मिनिमल हुन्छ। ई सेवा टु ई सेवा तिमीहरूलाई लाग्दैन नि त फी होइन, कति टाइमसम्म त्यो भयो। जस्तै इक्जाम्पलमा अब पेपालहरू भयो है, जहाँनिर तिमीहरूले ब्याङ्कबाट पैसा हाल्छौ and then you can do some kind of transaction without requiring banks verification. Okay, ल, यसको पनि दुईवटा टाइप हुन्छ, क्लोज र ओपन। जस्तै मैले यहाँनिर जुन यो भाटभटेनीले दिएको मैले भ्यालु कार्ड भने है, गिफ्ट कार्ड भने, त्यो मैले अरू ठाउँमा गएर युज गर्न मिल्दैन नि त। सो भाटभटेनीमै युज गर्ने हो त्यो, भनेपछि त्यो एउटा क्लोज भयो कि ओके, त्यो एउटा क्लोज भयो, एउटा सर्टेन स्पेसिफिक मर्चेन्टसँग मात्र मैले युज गर्न मिल्छ त्यो जुन कार्ड होस् अथवा जेसुकै होस् होइन, त्यो चाहिँ मैले त्यसरी गर्न मिल्छ भने त्यो चाहिँ मेरो के भयो त क्लोज भयो। ओके, जस्तै दराजमा पनि त्यो के के हुन्छ नि त त्यहाँको भाउचरहरू होइन, त्यो पनि एक हिसाबले स्टोर्ड भ्यालु नै हो है। ओके, सो त्यो पनि अब दराजकै सर्टेन मर्चेन्टमा मात्रै युज गर्न मिल्ने होला होइन, सो बाहिर युज गर्न मिल्दैन भनेपछि त्यो क्लोज भयो। ओपन भनेको जहाँ पनि युज गर्न मिल्छ है। Okay, so it can be use anywhere. एउटा भिजा प्रिपेड कार्ड अथवा मास्टर कार्ड, गिफ्ट कार्ड, यो सबै के भयो त जहाँ पनि तिमीले पेमेन्ट गर्नु युज गर्न मिल्छ भनेपछि यो के भयो त तिम्रो भन्दाखेरि ओपन भयो है। ल, अब अर्को हेरौँ, यहाँनिर के छ त भन्दाखेरि सोसल अथवा mobile P2P peer to peer payment system भनेको छ। पियर टु पियर भन्दा बित्तिकै एउटा मान्छेबाट अर्को मान्छे भनेर बुझ्नु पऱ्यो। ओके, सो यो P2P system भनेको बेसिकली कस्तो हो त भन्दाखेरि हामीले चाहिँ नि bank account, credit debit card अथवा कुनै पनि मोबाइलको एपबाट है इजिली एउटा मान्छेले अर्को मान्छेलाई पठाउन सक्छ भने त्यो हाम्रो P2P system हो कि। र there are lot of P2P system है, हामीले वरिपरि कति देखाएको छ। मोबाइल ब्याङ्किङ एउटा भइहाल्यो। ओके, हामीले जति पनि एप्लिकेसन छ मोबाइल ब्याङ्किङको, एउटा मान्छेले अर्को मान्छेलाई पठाउनु मिल्छ पैसा। पेपाल, गुगल पेहरू भयो, ई सेवा खल्तीहरू भयो होइन। सो यहाँनिर फिजिकल्ली नै क्यास हुन परेन। सो हामीले फ्रेन्ड, फ्यामिली अथवा एउटा कुनै पनि एउटा इन्डिभिजुअललाई bank account, debit credit card अथवा कुनै पनि मोबाइल एप युज गरेर हामीले पैसा पठाउनु मिल्छ भने त्यो हाम्रो P2P system है, peer to peer payment system हो। ओके, अर्को चाहिँ हाम्रो electronic billing presentment and payment system, EBPP भनौँ सर्टकटमा है। सो यो भनेको के हो त भन्दाखेरि अब पेपर बिल त हाम्रो युज हुने भएन नि त इ कमर्समा त होइन र। सो हाम्रो स्क्रिनमा देखिँदाखेरि अथवा डिजिटल्ली हामीले हेर्दाखेरि त त्यहाँनिर हाम्रो अनलाइन हुन पऱ्यो त्यो कुराहरू। सो यो भनेको के हो त, कस्तो सिस्टम हो त EBPP भनेको भन्दाखेरि यस्तो एउटा सिस्टम हो जसले हामीलाई बिल जुन छ नि अनलाइन हेर्न र पे गर्न चाहिँ हामीलाई हेल्प गर्छ यसले। ओके, सो बिलहरू इलेक्ट्रोनिकली डेलिभर्ड हुन्छ। ओके, त्यसपछि चाहिँ नि पेमेन्टहरू जुन छ अभियसली हाम्रो ब्याङ्क ट्रान्सफर अथवा क्रेडिट डेबिट कार्ड अथवा वालेटबाट पनि हुन मिल्यो है। त्यसपछि चाहिँ नि जस्तै इक्जाम्पलको रूपमा हेर्नुपर्दा चाहिँ ई सेवाबाट पानीको, बिजुलीको या इन्टरनेटको पैसा तिर्न मिल्छ नि त। त्यहाँनिर तिमीहरूलाई एउटा बिल जस्तो आउँछ कि पिडिएफमा है, मेलमै पनि आउन सक्छ कहिलेकाहीँ यदि तिमीहरूले मेल दिएको छ भने, अथवा ई सेवाबाटै तिमीहरूले डाउनलोड पनि गर्न मिल्छ। सो जुन त्यो बिल तिमीलाई दियो त्यो कसले दियो त भन्दाखेरि EBPP दियो है। ल, सो यसको अब यहाँ बिजनेस मोडल देखाएको छ। सो बिजनेस मोडल चाहिँ अब हाम्रो के छ त भन्दाखेरि जस्तै सुरुमा अनलाइन ब्याङ्क डाइरेक्ट छ है, bill sent and paid directly via ब्याङ्कको वेबसाइट भनेको छ। ओके, यसरी ब्याङ्कको वेबसाइटबाट पनि गर्न मिल्यो अथवा मोबाइल एपबाट पनि गर्न मिल्यो, थर्ड पार्टीबाट पनि गर्न मिल्यो है। र सबैभन्दा कमन भनेको अनलाइन ब्याङ्क डाइरेक्ट मोडल भनेको छ। सो ब्याङ्कबाट डाइरेक्टली हामीले पेमेन्ट गर्ने जुन छ त्यो भनेको सबैभन्दा इजिएस्ट मोडल भयो है। अरू तरिकाले पनि हामीले गर्न मिल्यो है त। अब हेरौँ हामी अक्सनिङ। सो हेर है, जस्तै इ कमर्समा पनि त सामान हामीले बेच्ने हो नि त, बेसिकली गुड्स अथवा प्रोडक्ट अथवा रिसोर्सहरू, सर्भिसहरू बेच्ने हो नि त। अब बेच्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अक्सनिङ गर्नुपर्ने हुन्छ। बेसिकली कम्पिटिसनहरू छ मार्केटमा है। सो हामीले कुनै पनि गुड्स, एसेट अथवा रिसोर्सेसहरू अनलाइन बेच्दैछौँ भने it have to go through competitive bidding, जसलाई हामीले अक्सनिङ भनेर भनिन्छ। र अब यो तिन तरिकाको बिजनेसमा हुनसक्छ अभियसली है, business to business, business to consumer र कन्ज्युमर टु कन्ज्युमर, तिनटैमा हुनसक्छ यो है। र यो कस्तो छ त भन्दाखेरि यो एकदमै हेल्पफुल छ, किनभने अभियसली एकजना जसले सामान किन्दैछ कन्ज्युमर र जसले बिजनेस बेच्दैछ सामान है, कन्ज्युमरलाई के चाहिन्छ, राम्रो क्वालिटीको सस्तोमा चाहिन्छ है। बिजनेसलाई के गर्नुपर्ने हुन्छ, प्रोफिट बनाउनु पर्ने हुन्छ। सो आफ्नो जुन कम्पिटिटर छ त्यो कम्पिटिटरभन्दा राम्रो सामान बेटर प्राइसमा दिनुपर्ने हुन्छ यसले है। सो यो बिडिङ भयो भने चाहिँ यसले के हुन्छ त भन्दाखेरि एउटा कुनै पनि आइटमको रियल मार्केट प्राइस चाहिँ के हो भनेर डिस्कभर गर्न हेल्प हुन्छ। त्यसपछि चाहिँ नि सेलरहरू जुन छ है, तिनीहरूले कम्पिटेटिभ भ्यालुहरू पाउन सक्छ आफ्नो एसेट, आफ्नो सम्पत्तिमा। र बिडर्सहरू अथवा कस्टमरहरू जसले केही किन्दैछन्, बिडर्स भनेर भन्यौँ हामीले, ओके, बिडर्स र सेलर भयो। यसले किन्दैछ भने यो बिडर्स भयो, यसले यतिमा किन्छु भनेर भन्छ, यो बिजनेस चाहिँ यहाँनिर के भयो त सेलर भयो, यसले बेच्छु भनेर भन्छ है। सो यो अनलाइन भइरहेको छ भनेपछि जहाँबाट पनि बिडर्सले जोइन गर्न मिल्यो है। यसको अक्सनको टाइप पनि यहाँ दिएको छ। जस्तै इङ्ग्लिस अक्सन भनेको छ, यो भनेको सबैभन्दा कमन टाइपको भयो। Let suppose एउटा सामान बेच्नु छ भने के हुन्छ त भन्दाखेरि सेलरले के गरिदिन्छ त भन्दाखेरि एउटा सर्टेन प्राइस चाहिँ यहाँनिर राखिदिन्छ। Let suppose $10 भनेर राख्यो। अब एउटा बिडर आयो नम्बर 1, यसले चाहिँ $15 भन्यो है, एकछिन अब यहाँनिर होल्ड भयो $15। अर्को बिडर आयो, यसले $20 भन्यो है, अर्को आयो $30 भन्यो। यसरी प्राइस बढ्दै जान्छ, सबैभन्दा हाइएस्ट प्राइस जसको हुन्छ त्यसले जित्छ भने त्यो चाहिँ हाम्रो इङ्ग्लिस अक्सन भयो है। अर्को हुन्छ डच अक्सन। डचमा चाहिँ ठ्याक्क उल्टो हुन्छ, हाम्रो एकदमै हाई सेट गरिन्छ प्राइस, अनि त्यहाँपछि कस्तो हुन्छ त भन्दाखेरि जस्तै सेलरले चाहिँ कस्तो हुन्छ भने जस्तै हामीले कपडा किन्न आँदा जस्तो हो कि सेलरले के भन्छ भन्दाखेरि 3000 रुपियाँको हो भन्छ होइन। अनि त्यसपछि हामीले कहाँ 3000 हुन्छ, 1500मा आउँछ भनिन्छ है। त्यसपछि सेलर पनि हल्का तल आउँदै गर्छ, 2700मा लानु न भन्छ, हामीले 1600 भन्दा दिँदै दिँदैन भन्छौँ। अनि एउटा पोइन्टले सब 1700मा आएर दुईजनै हामी मिल्यौँ भने यहाँनिर 3000बाट सुरु भएर 1700मा चाहिँ नि हाम्रो डिल फाइनल भयो नि त। यो के हो, डच अक्सन हो है। सो एउटा बायरले चाहिँ यसै यहाँनिर चाहिँ अब एक्ज्याक्टली एउटा मात्र बायर त हुँदैन अभियसली होइन। सो सेलरले प्राइस घटाउँदै घटाउँदै जान्छ। Let suppose यहाँनिर 2500मै कोही अर्को मान्छे आएर ल म किन्छु भन्यो भने त सेलरले अभियसली यसलाई 2500मा बेचिदिन्छ नि त, मलाई 1700मा बेच्नुभन्दा त होइन र। सो फर्स्ट बिडर जसले चाहिँ नि ओके म यतिमा किन्छु भनेर भन्छ त्यसले जित्ने हो कि है, किनभने हाइएस्टबाट सुरु हुन्छ नि त यहाँनिर। अर्को छ डबल अक्सन है। यो जुन डबल अक्सन छ यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि दुवैतिरबाट आउँछ है। यहाँनिर चाहिँ यो जुन मैले यहाँ डच भनेको थिएँ नि, यो डचमा सेलरबाटले मात्र पैसा घटाउने हो कि जबसम्म एक्सेप्ट गर्दैन नि बायरले, सेलरले पैसा घटाउँदै घटाउँदै जान्छ, जहाँनिर एक्सेप्ट गर्छ त्यहीँनिर त्यो के हुन्छ त त्यो बिडरले लग्ने हो होइन। अब यहाँ डबलमा चाहिँ त्यस्तो हुँदैन, डबलमा दुईतिरबाटै हुन्छ। युजल्ली हामीले जुन कपडा पसलमा गर्छौँ त्यो एक्चुलीमा डबल नै हो है, र जहाँनिर हाम्रो मिल्छ त्यहाँनिर अब किन्ने भयो है। र अर्को हुन्छ बिक्री। यहाँनिर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सबैले आफ्नो आफ्नो बिड लगाउँछन् है, र हाइएस्ट बिडरले जित्छ, तर त्यसले तिर्दाखेरि चाहिँ सेकेन्ड हाइएस्ट तिर्नुपर्छ। इक्जाम्पलको रूपमा जस्तै एक कपडा 3000 भनेर यहाँ राखेको छ सेलरले होइन। सो चारजना आयो अरे, buyer number 1, buyer number 2, buyer number 3, चारजनाले अब हामी किन्छौँ भन्यौँ भने अब यो जुन बिक्री अप्सन छ यहाँनिर हामीले एउटा एउटा प्राइस हामीले सेट गर्छौँ यतिमा लिने भनेर, तर एकअर्काको हामीले हेर्न मिल्दैन। ओके, let suppose यसले चाहिँ 2700मा किन्छु भनेछ, यसले 2500मा किन्छु भनेछ, यसले चाहिँ नि 1500मा किन्छु भनेछ, यसले 1700मा किन्छु भनेछ भने अब एकअर्काको हेरे छैन कि यिनीहरूले। र यहाँनिर अब यो सेलरसँग गइसकेपछि ठुलोले जित्छ कि, 2700 भन्यो 2700 सबसे ठुलो भयो, यसले जित्यो। तर अब यसले पैसा दिँदाखेरि सेकेन्ड हाइएस्टको पैसा दिने हो। ओके, जित्न सबैभन्दा ठुलोले जित्छ र सबैभन्दा ठुलोले आफूले भनेको प्राइस होइन कि सेकेन्ड हाइएस्टले भनेको प्राइस चाहिँ दिनुपर्ने हुन्छ। ओके, यो भयो ल। ओके, अब हामी हेरौँ सेट प्रोटोकल। सेट भनेको चाहिँ नि तिम्रो के हो त भन्दाखेरि सेक्योर इलेक्ट्रोनिक ट्रान्जेक्सन हो। इलेक्ट्रोनिक ट्रान्जेक्सन भनेको हामी सबैलाई थाहा नै छ है, अनलाइन ट्रान्जेक्सन। अब त्यसलाई सेक्योर बनाउनको लागि एउटा कम्युनिकेसन प्रोटोकल हो, सेट अफ रुल हो, जसले यसो गर्नु पऱ्यो, उसो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो भनेर एउटा रुलहरू भनिदिन्छ। र जुन रुललाई हामीले फलो गऱ्यौँ भने हाम्रो ट्रान्जेक्सनहरू सेक्योर हुनसक्छ है। ल ओके, सो यसले इन्क्रिप्सन क्रिप्टोग्राफीको युज गर्छ। ओके, अब यसको फिचरको कुरा गर्ने हो भने मर्चेन्ट अथेन्टिकेसन हुन्छ। ओके, जसलाई हामीले पैसा तिरेर राखौँ, जसबाट सामान लिएर राखौँ, त्यो अथेन्टिक हो भनेर चाहिँ नि हाम्रो पहिला त मर्चेन्ट लेजिटिमेट हो भनेर त्यसको अथेन्टिकेसन हुनु पऱ्यो। ओके, त्यसपछि कार्ड होल्डर, जसले जुन कार्डले पैसा तिरेर आएको छ त्यो कार्ड होल्डरै हो कि अरू कोहीले चोरेर लग्यो हो, त्यो पनि हाम्रो भेरिफाई हुनु पऱ्यो। ओके, त्यसको अथेन्टिकेसन हुनु पऱ्यो।
ओके, त्यसपछि म्यासेज कन्फिडेन्सियालिटी भन्नुको मतलब कन्फिडेन्सियालिटी भन्दा बित्तिकै कोही थर्ड पार्टीले हेर्न नमिलोस् भन्ने बुझ्नु पऱ्यो कि त्यो सेक्युर होस्, तेस्रो मान्छेले हेर्न नमिलोस्, जो जसले हेर्न मिल्ने हो त्यही त्यसले मात्र मिलोस् भन्ने बुझ्नु पऱ्यो। सो यहाँनिर जुन ट्रान्जेक्सन भइरहेको छ है, यताउता सर्दाखेरि चाहिँ यो हाम्रो इन्क्रिप्टेड भएर सर्छ, जसले गर्दा यो बाहिरको मान्छेले यसलाई हेर्न मिल्दैन, यसलाई डिक्रिप्ट गर्न सक्दैन, हेर्न मिल्दैन है। अर्को कुरा इन्टिग्रिटी हुनु पऱ्यो, कुनै पनि म्यासेज अब ट्याम्पर हुनु भएन कि। Let suppose यसले चाहिँ नि एउटा ल्यापटप किने, यता चाहिँ दुईवटा ल्यापटपको अर्डर गयो भने त त्यो त ल्याङ भयो नि त होइन। सो जुन म्यासेज छ त्यो करेक्टली जानु पऱ्यो है। यो चारवटा कुरा चाहिँ हुनु पऱ्यो फिचर। र अब सेटमा पार्टिसिपेन्टहरू के के हुन्छ त भन्नु मतलब एउटा ट्रान्जेक्सन भइरहेको छ भने त्यहाँनिर को को हुन्छ त भन्दाखेरि एउटा कार्ड होल्डर हुन्छ। ओके, सिम्पल कुरा हो यो कार्ड होल्डर। त्यसपछि अर्को को हुन्छ त भन्दाखेरि मर्चेन्ट हुन्छ। ओके, त्यसपछि एउटा ब्याङ्क हुन्छ जसले कार्ड दिएको हुन्छ। त्यसपछि चाहिँ नि हाम्रो एक्वायरर हुन्छ, भन्नुको मतलब यो जुन ब्याङ्क छ मर्चेन्टको जहाँनिर पैसा आउँछ त्यो भयो। त्यसपछि एउटा अथोरिटी हुन्छ जसले सर्टिफिकेट प्रोभाइड गर्छ, जुन सर्टिफिकेटलाई हेरेर चाहिँ नि हामीले के गर्न मिल्छ त भन्दाखेरि ओके यो चाहिँ लेजिट हो भनेर अथेन्टिकेट गर्न मिल्छ। र अर्को हुन्छ पेमेन्ट गेटवे, जसले चाहिँ नि मर्चेन्टको वेबसाइटलाई लिएर एउटा पेमेन्ट सिस्टममा गाँसिदिन्छ, जसले एउटा सेक्युर इन्टरफेस प्रोभाइड गर्ने काम गर्छ है। र यसले कसरी काम गर्छ भनेर दिएको छ यहाँनिर। यो सिम्पल छ, खासै केही यसमा गाह्रो कुरा छैन। सबभन्दा पहिला त कस्टमरले मर्चेन्टको वेबसाइटमा गएर प्रोडक्टलाई लिन्छ, त्यसपछि पेमेन्ट इन्फर्मेसनहरू त्यसले आफ्नो दिन्छ है, र कार्ड इन्फर्मेसनहरू कहाँनिर जान्छ त भन्दाखेरि त्यो मर्चेन्टको ब्याङ्कमा जान्छ है। त्यसपछि चाहिँ नि पेमेन्ट अथोराइजेसनको लागि चाहिँ इस्युरलाई कन्ट्याक्ट गर्छ, त्यसले इस्युरले चाहिँ नि अथोराइजेसन दिन्छ ब्याङ्कलाई है। यो एक्वायरर जुन छ अथवा मर्चेन्टको ब्याङ्क त्यसलाई अथोराइजेसन दिन्छ। अथोराइज दिइसकेपछि ओके ठिक छ यसकै कार्ड रहेछ भन्ने थाहा भयो। थाहा भइसकेपछि चाहिँ नि अब त्यो एक्वायरर अथवा ब्याङ्कले मर्चेन्टलाई ठिक छ यसको कार्ड इन्फर्मेसन अब यसलाई सामान दे भनेर भन्छ है। कन्फर्मेसन गइसकेपछि चाहिँ नि मर्चेन्टले अर्डर कम्प्लिट गर्छ र यतातिर ओके तिम्रो अर्डर चाहिँ भयो भनेर ऊ हुने भयो र यहाँनिर यसले पेमेन्ट पनि लिने भयो र यसरी चाहिँ नि हाम्रो सेट प्रोटोकलले काम गर्छ। ओके, अथेन्टिकेसनहरू हुन्छ सबैको, मर्चेन्टदेखि लिएर इस्युर ब्याङ्कदेखि लिएर सबैको है। र यहाँ फेजेसहरू पनि छ, जस्तै सुरुमा चाहिँ नि हाम्रो सर्टिफिकेट अथोरिटिज हुन्छ है, कार्ड होल्डर जुन छ अथवा जसको कार्ड छ त्यसलाई चाहिँ नि हामीले सुरुमा के गर्नुपर्ने हुन्छ, अथेन्टिकेट गर्नुपर्ने हुन्छ। सो यहाँ के लेखेको छ त भन्दाखेरि card holder send credit card info to CA. Okay, हामीले जब यहाँनिर आफ्नो कार्डको इन्फर्मेसन हान्छौँ नि त्यो सबैभन्दा पहिला जान्छ सिएमा। सिएले कार्डलाई भेरिफाई गर्छ र त्यहाँनिर के गर्छ त्यो एउटा डिजिटल सिग्नेचर सर्टिफिकेट इस्यु गरिदिन्छ है। र यसले यति भइसकेपछि अब फ्युचर ट्रान्जेक्सनमा त्यसले त्यही एउटा सर्टिफिकेटले के गर्न मिल्छ त, त्यही बेसिसमा बारम्बार अब अथेन्टिकेट गर्नु पर्दैन कि, त्यही बेसिसमा अब फ्युचर ट्रान्जेक्सन पनि सेक्योरली गर्न सक्छ है। अर्को हुनु पऱ्यो मर्चेन्ट रजिस्ट्रेसन है। मर्चेन्ट जुन छ है यहाँनिर जोबाट हामीले सामान किनिरहेछौँ, अब यसले चाहिँ नि के गर्छ त सिएसँग भन्दाखेरि जुन आफ्नो पब्लिक की छ त्यो चाहिँ नि सिग्नेचर र इन्क्रिप्सनको लागि यतातिर रजिस्टर गर्छ है। यस्तो भइसकेपछि चाहिँ नि यहाँनिर जुन हाम्रो म्यासेजहरू जान्छ इन्क्रिप्टेड भएर, ओके, सो त्यो इन्क्रिप्टेड भएको म्यासेज चाहिँ यसले हेर्न मिल्छ आफ्नो पब्लिक की युज गरेर है। अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर purchase request. So card holder जुन छ यसले चाहिँ नि प्रोडक्टहरू लिइसकेर यहाँनिर अर्डर पठाएर आफ्नो पेमेन्ट इन्फो मर्चेन्टलाई पठाएपछि चाहिँ नि अब यसले चाहिँ नि अर्डरलाई प्रोसेस गर्छ र पेमेन्ट इन्फो चाहिँ नि आफ्नो पेमेन्ट गेटवेलाई दिन्छ है। त्यसै गरी अब यहाँनिर पेमेन्ट अथोराइजेसन भयो, इस्युरले गर्ने कुरा भयो यो यहाँनिर, र इस्युरले कसलाई फरवर्ड गरिदिन्छ त भन्दाखेरि मर्चेन्टको ब्याङ्कलाई। र अर्को छ पेमेन्ट क्याप्चर है, पेमेन्ट रिक्वेस्ट र जुन क्याप्चर टोकन छ त्यो पेमेन्ट गेटवेसँग पुगिसकेपछि पेमेन्ट गेटवेले के गर्छ त कन्फर्म गरिदिन्छ र जुन कार्ड होल्डरको पैसा छ त्यो मर्चेन्टको ब्याङ्कमा जान्छ है। ल ओके, अब हामी हेरौँ ड्युल सिग्नेचर। यो भनेको यो सेट जुन छ नि, सेटले एउटा इन्ट्रोड्युस गरेको टर्म हो, एउटा कुरा हो, जहाँनिर चाहिँ नि हाम्रो के छ भने दुईवटा इन्फर्मेसन चाहिँ सेपरेट हुन्छ कि यहाँनिर ड्युल सिग्नेचरमा। जस्तै अब जुन कार्डको इन्फर्मेसन छ अथवा पेमेन्ट इन्फर्मेसन छ र आफ्नो अर्डर छ, त्यो दुइटै कसले पठाउने हो, जसले सामान किनिरहेछ कन्ज्युमरले मर्चेन्टलाई पठाउने हो, राइट? तर यहाँनिर यो अर्डरवाला इन्फर्मेसन ब्याङ्कलाई कामै लाग्दैन, पेमेन्टवाला इन्फर्मेसन मर्चेन्टलाई काम लाग्दैन कि, किनभने पेमेन्ट अब कुन कार्डले गरेको छ के गरेको छ मर्चेन्टले हेर्ने होइन, त्यो चाहिँ नि ब्याङ्कले हेर्ने हो। अर्डर के लिएको छ ब्याङ्कले हेर्ने होइन, मर्चेन्टले हेर्ने हो है। सो यसरी दुइटै एकैचोटि जाँदाखेरि यो जुन अर्डर छ, अर्डर ब्याङ्कले हेर्न पाउँथ्यो, ब्याङ्कले हेरिसकेपछि त्यो अलि ऊ भएन नि त होइन, आफ्नो अर्डर किन ब्याङ्कले हेर्ने, त्यो प्राइभेसीको हनन भयो नि त। त्यसै गरी पेमेन्ट इन्फर्मेसन नि डाइरेक्टली मर्चेन्टले सेलरले हेर्न पायो भने त त्यो फेरि आफ्नो ब्याङ्कको डिटेलहरू पनि भल्नरेबल भयो। त्यही भएर यो दुइटालाई हामीले छुट्याइयो। यसरी छुट्याएकोलाई के भन्छ त भन्दाखेरि ड्युल सिग्नेचर भन्छ, जहाँनिर अर्डर इन्फर्मेसन मर्चेन्टले मात्र हेर्न मिल्छ भने यो जुन हाम्रो पेमेन्ट इन्फर्मेसन छ त्यो ब्याङ्कले मात्र हेर्न मिल्छ। ओके, ल अर्को हेरौँ भर्चुअल करेन्सी। यस्तो करेन्सी हो जुन फिजिकल्ली एक्जिस्टै गर्दैन। लाइक हाम्रो जुन ई सेवामा पैसा त्यो त फिजिकल्ली एक्जिस्ट गर्न सक्छ कि, किनभने त्यसलाई ब्याङ्कमा हालेर मैले निकाल्छु क्यास भनेर मिल्छ। तर भर्चुअल करेन्सी त्यो होइन। भर्चुअल करेन्सी यस्तो करेन्सी हो जुन इलेक्ट्रोनिकली मात्र हाम्रो एक्जिस्ट गर्छ, ओके, रियलमा त्यसको एक्जिस्टेन्स छैन है। ओके, सो बिटकोइन, इथेरियम यो सबै कुराहरू हाम्रो पऱ्यो है त। ल, युजल्ली यिनीहरू अनरेगुलेटेड हुन्छ है, र ह्याक पनि हुनसक्छ होइन, लिगल प्रोटेक्सन लिमिटेड छ। अब ई पेमेन्ट सिस्टमको स्ट्याटस यदि नेपालमा हेर्ने भने कस्तो छ भनेर दिएको छ है। सो यो तिमीहरूले पढ्न सक्छौ, इन्टरनेटको ग्रोथ भएको छ जसले गर्दा ई सेवा, खल्ती त अहिले छैन, जस खल्ती र आइएमपे दुइटै मिक्स भएको छ। एनिवे मोबाइल ब्याङ्किङ एप एकदमै पपुलर भइरहेको छ, युजली हामीले यिनीहरू नै युज गरिन्छ है। फोन पे भयो, त्यसपछि यो कामको लागि युज गरिन्छ है। अनि त्यसपछि यसरी ग्रोथ भएको छ तिमीहरूले हेर्न सक्छौ होइन, र एडभान्टेजेसहरू पनि छ हेर्न सक्छौ तिमीहरूले, र यहाँ प्रोपर्टिज पनि छ हेर्न सक्छौ है ई क्यासको। सो ब्याङ्क भेरिफाइड क्यास हुनुपर्छ अभियसली है, रियल क्यास हुनुपर्छ है। अनि त्यसपछि हाम्रो अर्को के छ त भन्दाखेरि अरू ई क्याससँग पनि यो एक्सचेन्ज हुन मिल्न पऱ्यो, अथवा पेपर क्यास पनि योबाट निकाल्न मिल्न पऱ्यो। ओके, मेरो जुन ई सेवाको क्यास छ अथवा मेरो मोबाइल ब्याङ्किङमा मैले मोबाइलमा जुन नम्बर हेरिरहेको छु त्यसलाई मैले फिजिकल्ली पैसामा निकाल्न मिल्न पऱ्यो कि, नत्र त्यो ई क्यास होइन है। त्यस्तै छ, हेर्न सक्छौ तिमीहरूले। ओके, ल सो यो च्याप्टर यति नै थियो, सिम्पल छ, त्यस्तो गाह्रो केही पनि छैन है। अब केही नजाने च्याट जिपिटीलाई हेरेर पनि एक्सप्लेन गर्न भन्न सक्छौ तिमीहरूले। ल आजको लागि यति नै, सबैजनालाई बाई बाई, लभ you.